धन्यवाद सञ्चालक ज्यूलाई। जन्मदै हारेर आएको मान्छे म, जन्मेको चाहिँ रुकुमको पाखा र पखेरामा, तर जन्मदैमा हारेर आएको मान्छे। र आज यो रङ्गी बिरङ्गी आफ्नो इतिहास देख्दा र जन्मदाता राजेन्द्र महतो र जन्मदाता बुद्ध छिरिङ मोक्तानले गाइड गरेको बहुराष्ट्रिय राज्यमा आज आफ्नो सबैको अधिकार प्रत्याभूत हुने खालको रङ्गीन यो समाज देख्दा मैले जितेको महसुस गरेको छु। आदरणीय मित्रहरू, आज हामी हिजो त्यो रोल्पा थियो, हिजो त्यो रुकुम थियो, त्यसको जगमा हामी जस्ता कर्णाधार मगरहरूको बलिदानीमा आज प्रचण्डजी प्रधानमन्त्री कार्यालयमा बसेर पेट भरेको डकार काटेर चाहिँ नि उहाँहरूले त्यो दिनको इतिहास बिर्सिनु भएको छ। तर प्रचण्डजी यहाँलाई खबरदार, हामीले भन्ने गरेका छौँ, विभिन्न इतिहास मध्येमा रुकुम र रोल्पा पनि एउटा इतिहास हो। जनताको अधिकारलाई प्रत्याभूत गराउन सक्ने, जनताको अधिकार शासकहरूबाट खोजेर ल्याउन सक्ने एउटा शक्ति हो, जसले गर्दा त्यसको तरङ्ग देशभरिमा चाहिँ नि बहुराष्ट्रिय राज्यभित्र रहेका विभिन्न समुदायको अधिकार प्रत्याभूत गर्न सक्ने संरक्षण राष्ट्रिय मुक्ति क्रान्तिले गर्न चाहन्छ। आज हामीले भनेका छौँ, विभिन्न खालको सांस्कृतिक कार्यक्रम गर्दै गर्दा, आफ्नो अधिकार मागेर अगाडि बढ्दै गर्दा जुन राज्यले हामीप्रति गरिएको दमन र अत्याचार छ, त्यसको बरखिलाफमा हामीले राष्ट्रिय मुक्ति क्रान्तिबाट बहुराष्ट्रिय राज्य स्थापना गर्नका लागि हामी यो स्टेजमा आइपुगेका छौँ। आदरणीय मित्रहरू, हामीले भन्ने गरेका छौँ, राष्ट्रिय राज्यमा विभिन्न समुदायहरू छन् र त्यसको अधिकार यहाँले हामीलाई प्रदान गरिदिनुहोस् भनेर माग्दा उहाँहरूले उल्टै लठीचार्ज गर्नुहुन्छ। त्यसको बरखिलाफमा सांस्कृतिक क्रान्तिबाट यी शासक बनाउँदालाई ग्याक्रेर हामीले बाहिर फाल्ने बेला धेरै टाढा छैन साथीहरू। त्यस कारणले गर्दा हामीले भनेका छौँ, हामीले नजिस्काउनुहोस्। यो भूमिबाट आज बोल्दै गर्दा देशका विभिन्न कुना कन्द्रासम्म बसेका समुदायको अधिकारलाई स्थापित गर्न सक्ने खालको ल्याकत हामीसँग छ। त्यसका निम्ति स्वदेशवादी नीति हामीले अवलम्बन गरेर अगाडि बढेका छौँ। त्यसो भएको हुँदा जुन हिसाबले आज हामीलाई विभिन्न तौर तरिकाबाट सांस्कृतिक क्रान्तिप्रति गरिएको अवहेलना छ, जुन तौर तरिकाबाट हाम्रो इतिहासलाई थिचोमिचोमा पार्ने जमर्को गरिएको छ, जुन हिसाबले चाहिँ हाम्रो लिपिलाई थिचोमिचोमा पार्ने कोसिस गरिएको छ, पारिएको छ, त्यसका बरखिलाफमा आज राष्ट्रिय मुक्ति क्रान्ति राजेन्द्र महतोको अगुवाईमा देशव्यापी रूपमा आन्दोलन उठाउन चाहन्छौँ मित्रहरू। त्यसो भएको हुनाले यस विषयमा यहाँहरू समक्ष आफ्ना र सम्पूर्ण चाहिँ सांस्कृतिक सहमित्र साथीहरूलाई यो आजको कार्यक्रमको सहायतालाई र आजको कार्यक्रमको सहभागितालाई पूर्ण रूपमा सफलता बनाइदिनु भएकोमा यहाँहरूलाई धन्यवाद दिँदै म मगरको छोरो जयमगराजको तर्फबाट जयमगराज टक्राउँदै बिदा हुन्छु। हस्त नमस्कार, जय मगराज।